मेकरहरू हचुवाको भरमा लाग्दा घोषणा गरिएका आधा फिल्म बन्दैनन्। नेपालमा पछिल्लो समय एउटा रोग मुर्झिएको छ, महँगो 5 स्टार होटलमा फिल्मको घोषणा गर्ने अनि नबनाउने। किनकि महँगो र आलिशान होटलमा घोषणा भएका धेरैजसो फिल्म बन्न सकेका छैनन्। घुइँचो, दिपेन्द्र सरकार, सिडनी जस्ता थुप्रै फिल्म 5 स्टार होटलमा तामझामसँग घोषणा भए तर बनेनन्। गएको वर्ष दरबार मार्ग स्थित 5 स्टार होटल याक एन्ड यतीमा घोषणा फिल्म राजमहल पनि निर्माण हुन सकेको छैन। सोही वर्ष अस्ट्रेलिया, न्युजिल्यान्ड र नेपालमा फिल्मको छायाङ्कन हुने जनाइएको थियो, तर घोषणा भएको एक वर्ष बितिसक्दा पनि फिल्म बन्ने कुनै छाँटकाँट देखिएको छैन। सबिन कुमार तोलाङ्गीले निर्देशन गर्ने भनिएको फिल्ममा आँचल शर्मा, रमेश उप्रेती, सरोज खनाल, सलोन बस्नेत, मिस पबी लगायतका कलाकारहरू अनुबन्धित छन्। फिल्मको घोषणादेखि कलाकार सम्झौता प्रक्रियासम्म 50 लाख बढी खर्च भएको देखिन्छ, तर फिल्म नै निर्माण हुन नसक्दा त्यो रकम बालुवामा पानी खनाए सरह भएको छ। त्यसैले पनि होला पछिल्लो समय नेपालमा पहिला फिल्म निर्माणको हल्ला चलाउने अनि लगानीकर्ता खोज्ने चलन आएको छ। कतिपयले त्यसलाई फिल्मको कलाकारको नामसहित पोस्टर निकालेर मुर्गा खोज्ने शैली पनि भन्छन्, तर अधिकांशको नियत फिल्म निर्माणको घोषणामा हतार गर्ने अनि लगानीकर्ता भेटिएन भने छाडिदिने देखिन्छ। त्यसैको चर्चित उदाहरणका रूपमा निर्माता तथा लेखक मौनता श्रेष्ठले फिल्म स्वामीको पोस्टर सामाजिक सञ्जालमा राखेर निर्माणको तयारी भनेर झुक्क्याएको प्रसङ्गलाई लिन सकिन्छ। फिल्मको निर्माता आफै भएकाले लगानीकर्ता खोज्नुपर्ने भन्दै उनी पन्सिएको पनि एक वर्ष बितिसक्यो, तर फिल्म बनेन। सांसद भइसकेका गुण्ड नाइके दीपक मनाङ्गे आफै हिरो भएर फिल्म बागचाल निर्माण गर्ने घोषणा गरेका थिए, तर लामो समयसम्म बनाएनन्। अहिले उनी जेलमा पुगिसके। शिवम अधिकारीले लेखेको फिल्मको कथालाई सम्राट बस्नेतले निर्देशन गर्ने भनिएको थियो, तर अधिकारी नराम्रोसँग झुक्काइए। अब अर्को चर्चित उदाहरणबारे पनि समीक्षा गरौँ। त्यो भनेको 2074 जेठमा काठमाडौँको 5 तारे होटलमा सन्तोष सेनले घोषणा गरेको फिल्म दिपेन्द्र सरकारको हो। दरबार हत्याकाण्डमा मारिएका दिपेन्द्र शाहको कथामा बन्ने दावी गरिएको फिल्ममा अभिनेता प्रदीप खड्कालाई दिपेन्द्रको लुक्समा पोस्टर सार्वजनिक गरिएको थियो, तर अहिलेसम्म त्यो प्रोजेक्ट कता पुग्यो कसैलाई थाहा छैन। अभिनेत्री रेखा थापाले आफ्नै होम प्रोडक्सनबाट फिल्म रन्ता निर्माण गर्ने घोषणा गरेकी थिइन्। यो फिल्म सबीर श्रेष्ठले निर्देशन गर्ने भनिएको थियो, तर निर्माण घोषणा भएको वर्षौं बितिसक्दा पनि फिल्म बन्न सकेको छैन। रेखाले आफ्नै ब्यानरबाट घोषणा गरेको अर्को फिल्म हो कसले चोर्यो मेरो मन फेरि, तर पनि यो फिल्म बन्न सकेको छैन। अनमोल केसीको मुख्य भूमिका रहेको भनिएको फिल्म X9 level 1 को अवस्था पनि पोस्टरमै हरायो। 3 वर्ष अघि कुन्द भट्टको निर्देशनमा नेपालकै सबैभन्दा ठुलो एक्सन थ्रिलर फिल्म भन्दै सामाजिक सञ्जालमा पोस्टर सार्वजनिक गरिएको थियो। सरोज रिजाल कार्यकारी निर्माता र यादव प्रसाद पाठक निर्माता रहेको भन्दै फिल्मबाट अनमोलको पारिश्रमिक बढेर 75 लाख पुगेको हल्ला समेत फिजाइयो, तर फिल्म खै बन्दा बन्दै रोकिएका फिल्मदेखि घोषणा गरेर छायाङ्कन नै हुन नसकेका फिल्मको उदाहरण लामै छ। जस्तो कि भुवन केसीको एन्टी हिरो, पारस, माइतीघर 2, करोडपति 2, सरोज नेउपानेको लोकल हिरो, रोज राणाको दादागिरी 2, रेखा थापाको काली 2, शोभित बस्नेतको हिन्दी फिल्म मे वो नहीं, अरुण खड्काको फटाफडिन्द्रे, माधव वाग्लेको हिमानी र विवेक निर्माण गर्ने भनेर घोषणा भएको धेरै भइसक्यो। त्यति मात्र होइन, यसको लिस्ट लामै छ। अर्जुन कुमारको गोरे सार्की, जनकदीप पराजुलीको पापी मान्छे 3, चिलगाडी, अपिल विष्टको दास ढुङ्गा 2, सुदर्शन थापाको सबैभन्दा माथि छ, दिनेश राउतको 26 करोड भैरव, निखिल उप्रेतीको भैरव 2, आर्यन सिग्देलले बनाउने भनेको कवीर सिंहको नेपाली रिमेक, लक्ष्मण रिजालको काजी, डिसेम्बर फल्स 2, अशोक शर्माको अल्लारे 2, छोरी नरेश पौडेलको धड्कन 2, शङ्कर कार्कीको सत्यम लगायत फिल्म घोषणा भएको पनि अब त धेरैले बिर्सिसके होलान्, तर अहिलेसम्म बनेका छैनन्। घोषणा भएका फिल्म करिब आधाभन्दा कम बन्ने गरेको पाइन्छ। यसको मुख्य कारण भनेको कतिपय मेकर निर्माता खोज्न फिल्म घोषणा गर्छन् भने कतिपय आफ्नो उपस्थिति देखाउन, तर कतिपय बनाउने क्रममा बजेटको अभावमा पनि हराउँछन्।
कतिपय मेकर विदेश पलायन भएका कारणले पनि फिल्म घोषणामै सीमित रहन्छन्। फिल्मकर्मीहरू पूर्व तयारी नै नगरी फिल्मको घोषणा गर्छन्। कतिपयले भने फिल्म कसरी बन्छ भन्ने नबुझी नै फिल्म बनाइरहेका हुन्छन्। एक वा दुईवटा फिल्म चलेको देख्न साथ आफू पनि घोषणा गरिहाल्ने जस्ता कारणले पनि धेरै फिल्म बन्न सकेका छैनन्। कतिपयले फिल्म असफल भएपछि त्यसैले सिरिज बनाउन घोषणा गरेर असफल भएको थिएन भनेर पुष्टि गर्न पनि हचुवामा घोषणा गरिदिएका छन्। 3 दशक लामो फिल्म क्षेत्रमा बिताइसकेका निर्देशक नवल नेपालका अनुसार एक कारणले मात्रै फिल्मको निर्माण रोकिँदैन। सिनेमाको पोस्टर अगाडि नै बनाएर रिलिज गर्ने 2 र 3वटा कारणहरू हुन सक्छन्। उनी भन्छन्, पहिलो उनीहरूको रहर जोडिएको हुन्छ। फिल्मको पोस्टर बनाएपछि फिल्म बन्छ भन्ने रहर गर्नेहरूको जमातले पनि पोस्टर बन्ने फिल्म नबन्ने गरेको देखिन्छ।